सुँगुर चाहिँ यहाँनिर यत्रो भएर मजाले तातो भएर बसिरहेको थियो यहाँनिर।
सबै भने पनि त्यही पनि तरौला। हाम्रो चाहिँ अहिले यहाँनिर तरकारी पनि उम्लिँदैछ त, भक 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 गर्दै अब चाहिँ पाकिसकेको छ।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले बिहानको 7:30 बजेदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल साइडलाई हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ बिहान खाना तरकारी पकाएर दिउँसो कामहरू गरेको देखाउने छु हजुरहरूलाई। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्न नछाड्नु होला। अनि भिडियो चाहिँ स्किप नगरी फुल वाच गरेर हेरिदिनु होला भन्न चाहेँ। अनि यति नयाँ जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है त। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै जमिरहेछ, कुहिरो यतै आइरहेछ। हेर्नुहोस्, एकदमै कुहिरो यतैपट्टि आइरहेछ। दिन उग्रेकै छैन, 2-3 दिन भइसकिसक्यो। अब बर्खा लागे जस्तो छ। अनि बुबा यता हुनुहुन्छ। अनि बुढो चाहिँ त्यहाँनिर चारो लाउनु जानु भइरहेछ, पाठालाई चारो।
जाडो चाहिँ एकदमै धेरै छ, बर्खा जस्तो दिन धुम्म भइरहेको छ।
हुनु त बर्खा त बर्खै लागेको, तर चैत वैशाखमा चाहिँ यस्तो हुँदैन थियो पहिला चाहिँ। यसपालि चाहिँ एकदमै असार साउनै जस्तो भइसकिरहेछ। त्यही पनि पछि असार साउनमा चाहिँ यस्तो नहोला, धान रोप्नुको लागि पानी खोज्नु जानु पर्ला जस्तो भइरहेछ। पानी परेको परै, धुम्मिएको धुम्मै छ। अनि मैले चाहिँ यहाँनिर आगो फुकिसकिरहेको छु खाना पकाउनुको लागि। अनि खाना चाहिँ म पकाउनु पर्ने छ। अनि बुढो चाहिँ दाउरा ल्याउनु जानुहुन्छ, बुनु र भाइ घाँस काट्नु, आमा चाहिँ पत्कर ल्याउनु जाने भन्नुहुँदैछ। अनि आपा चाहिँ त्यो डोको बुन्नु हुँदै होला। अनि म चाहिँ अब खाना पकाउनुतर्फतिर नै लाग्नेछु। ल, म चाहिँ यहाँनिर चामल चौलाउनु लागिरहेको छु। हाम्रो चाहिँ खाना पनि उम्रिसकिरहेछ यहाँनिर। ल, म चाहिँ यहाँनिर चारो लगाउन आइरहेको छु तल साइलीहरूको। अनि साइला बाहिर, साइली चाहिँ माइततिर जानु भइरहेको छ। यहाँ सुँगुरलाई चारो लगाउनु झरिरहेको छु म चाहिँ। अनि एकदमै धुम्मिरहेको छ यताउति, यहाँनिर लगाउनु झरिरहेको छु। अब चाहिँ म चारो लगाउनु जान्छु।
ल म चाहिँ यहाँनिर चारो पनि ठिक भइसकिरहेको छु। अनि जाँदैछु म त चारो लिएर। पानी पनि मसिनो एकदमै, यहाँनिर मसिनो पानी। यहाँको कुखुरा पनि खोलेको छैन, कुखुरा खोलिदिनु कि नखोलिदिनु अनि एकदमै यस्तोमा त स्यालहरू पनि आउँछ नि त, स्याल वन बिरालोहरू, त्यही भएर यता अगाडि पनि केही देखिँदैन। यस्तो भइरहेछ। त्यहाँदेखि चाहिँ म हजुरहरूलाई कतिर पनि बसी देखाउने छु। सुँगुर चाहिँ यहाँनिर यत्रो भएर मजाले तातो भएर बसिरहेको थियो यहाँनिर। यहाँनिर खाँदैछ चारो चाहिँ। यस्तो छ खोर चाहिँ। म चाहिँ यहाँनिर च्याउ केलाउँदैछु, यहाँ भुइँमा राखेर च्याउ र आलुको चाना पकाउने हिजो बुढोले ल्याउनु भएको थियो, यहाँनिर केलाउँदैछु।
अहिले चाहिँ जङ्गलबाट दाउरा लिएर म पनि आइपुगेको छु। अनि यहाँनिर अहिले बुढीले चाहिँ आलुको चाना काट्दै रहेछ है त। अनि त्यहाँनिर च्याउ पनि हिजो ल्याइराखेको थिएँ मैले, अनि त्यो पनि बुढीले ठिक पारेको रहेछ। चाना र आलुको चाना र च्याउ चाहिँ एकदमै मिठो हुन्छ, कस्तो दामी हुन्छ भने। अहिले चाहिँ यहाँनिर बुढीले च्याउ पखाल्दैछ है त। च्याउ चाहिँ अलिक मैलाहरू हुन्छ, ठुटाहरू अनि त्यो झ्यासहरू सबै टाँसिएको हुन्छ च्याउमा चाहिँ। अनि यहाँनिर अहिले चाहिँ बुढीले यसरी पखाल्दैछ। हाम्रो चाहिँ अहिले चाना चाहिँ यहाँनिर पाकिसकेको छ है त। अब चाहिँ च्याउ लाउँछ यहाँनिर बुढीले। च्याउ झ्याप्प लगाएर चाहिँ मजाले पाक्छ। अनि तरकारी चाहिँ मिठो हुन्छ यो च्याउ र आलुको चानाको चाहिँ। यस्तो भइसकेको छ अहिले चाहिँ हाम्रो च्याउ र आलुको चाना। बुढीले यहाँ मसलाहरू लाउँदैछ। त्यहाँनिर बुढी चाहिँ मजाले पकाउँदैछ, मुख खुल्लै खुल्लै हाँस्दैछ है।
नुन लगाएँ नि।
अहिले चाहिँ लाउँदैछ। अहिले चाहिँ हाम्रो तरकारीमा यहाँनिर रस लाउने बेला पनि भइसकेको छ है त। हेर्नु होला हजुरहरूले। उकाली चरौला ओह्राली छरौला, सात भने पनि त्यही पनि तरौला। ल, रस पनि लगाइसकेको छ अहिले चाहिँ। हाम्रो चाहिँ अहिले यहाँनिर तरकारी पनि उम्लिँदैछ त, बक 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 गर्दै अब चाहिँ पाकिसकेको छ। अब उतारेर हामी चाहिँ खानाहरू खान्छौँ। हामीले चाहिँ अहिले खानाहरू पनि खाइसक्यो अनि यहाँनिर बुढीले चाहिँ जुठो भाँडा गर्दैछ। अब चाहिँ हाम्रो काम भनेको यहाँनिर पानी परेको परेकै छ, त्यसैले दाउराहरू ओत लाग्नुपर्ने छ। पानीले दाउरा भिजा र लुफै बनाइसक्यो। अब एकछिनपछि चाहिँ हामी दाउरामा लागिपर्छौँ बुढी र म चाहिँ। अनि बुढीले यहाँनिर यसरी जुठो भाँडाहरू धुँदैछ, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले।
हामी चाहिँ यहाँनिर आइसकेर छौँ अनि बुढो चाहिँ हार लाउनुलाई यहाँनिर सफा गर्नुहुँदैछ। अब यहाँनिर हालेर लाउनु पर्ने, पानी परेको परेछ अनि दाउरा ढाडिन्छ भनेर हार लगाउँ न त भनेर बुढाबुढी यहाँनिर म चाहिँ क्यामेराम्यान भएर हजुरलाई देखाउँदैछु। अनि बुढो चाहिँ त्यहाँनिर सफा गर्नुहुँदैछ।
हामीले चाहिँ अहिले यहाँनिर सफा पनि पारिसक्यौँ र एउटा यो बलो पनि लगाइसकेको छ। अब एउटा यस्तै तेर्साउनु बाँकी छ अनि त्यसपछि तेर्साइसकेपछि चाहिँ हामी दाउरा हार लाउँछौँ है त। म चाहिँ अब यहाँनिर एउटा बलो गिर्नुपर्ने हुन्छ तेर्साउने, यहाँ तलतिर छ, लिएर चाहिँ गिर्नु पर्यो। यस्तो धुमिरहेछ कि आमा, यो हेर्नु न दिन कस्तो कालो मुस्रो भइरहेछ। यो दिन धुम्मेको र बिग्रेको चाहिँ धेरै दिन भइरहेछ, यस्तो छ कि। अनि हाम्रोतिर चाहिँ रुद्राको झ्याङ पनि छ, रुद्राको झ्याङ चाहिँ यत्रो ठुलो छ, फलेको पनि छ। यो चाहिँ यहाँनिर म देखाउँछु है त हजुरहरूलाई फलेको चाहिँ। उयो त फलिरहेछ अनि यहाँ पनि छ, टक्क पारेर फलिरहेछ।
मैले चाहिँ अहिले यहाँनिर यसरी बनाएको छु ठाउँहरू चाहिँ। दाउरा अब हार लाउँदै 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 निकाल्नु पर्नेछ। यहाँनिर यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। अनि बुढीले चाहिँ दाउरा यता फाल्दैछ, दाउरा यो हार लाउनुको लागि यता। यहाँ हेर्नुहोस्, यस्तो तरिकाले फाल्दैछ बुढीले चाहिँ यता दाउराहरू चाहिँ। अब हामी चाहिँ दाउराहरू लाउँछौँ। लामो लामो चाहिँ यता। छेउमा पनि त लाउनु पर्थ्यो त, बिर्सेछु, छेउमा पनि लाउनु पर्थ्यो। यस्तो छेउमा पनि ठहराउनु पर्ने क्या, बिर्सिराखेको रहेछु। अहिले चाहिँ हामीले दाउराहरू पनि यति लगाइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। ल हेर्नुहोस्, यति लाउँदैछौँ। हामीले काटेको दाउरा चाहिँ लगभग 2 हार चाहिँ हुन्छ जस्तो लाग्यो म। 2 हार चाहिँ पुग्छ होला सायद। अनि फेरि पोहोर चाहिँ 3 हार काटेको थियौँ, यसपालि चाहिँ अलिक निकै काटौँ भन्ने भइरहेको छ। कति हुन्छ अब हेर्दै जाउँ। यस्तो दिन छ अनि यस्तो दिनमा दाउरा अब सदुपयोग गर्नुपर्छ बर्खाको लागि। बर्खामा आगै बल्दैन, दाउरा सुकेन भने।
ल म चाहिँ यहाँनिर अर्को हार पनि लगाइसक्नु भइसकेको छ। अनि यहाँनिर फेरि अर्को हार, एक हार चाहिँ लगाइसक्यौँ, अनि अर्को हार लगाउनु हुँदैछ। अनि बुढोले यहाँनिर दिन चाहिँ यस्तो भइरहेछ, पानी परेको परेको,
पानी परेर बिजोग पारिरहेछ।
पानी परेर बिजोग भइरहेछ।
यो दाउरालाई चाहिँ यसो ओततिर सदुपयोग गरौँ कि भनेर लाइँदैछ।
सेपरेट गर्दैछौँ दाउरालाई।
सेपरेट सेपरेट जाउँ, सेपरेट यसरी राखिँदैछ।
एकदमै अँधेरो भइरहेछ दिन चाहिँ, बुढोलाई नि अँधेरो देखिरहेछ।
पानी आयो। दाजुले यहाँ चाहिँ पाठालाई सिस्नो टिप्नु हुँदो रहेछ।
सिस्नु टिपेको गाई म पर गएको थिएँ ठुल्ढुङ्गा पानीले खेदो, अब यहाँ आएर आफ्नै घरमा टिप्नु पऱ्यो लास्टमा।
पानी परेको परेकै छ। सुँगुरहरू पनि पानीले गर्दाखेरि मजाले चारोहरू खानु पाउँदैन।
पहिला 5 धार्नीको सुँगुर थियो, अहिले एक महिना जति पानी परेको 3.5 धार्नीमा झऱ्यो। के खाएको हो कुन, खानु त दिएकै छ।
यसलाई
बुढी पर दाउरा फाल्दैछ। हामीले चाहिँ दाउरा पनि लगाइसक्नु लागेको छौँ अब लगभग।
यसपालि दाउरा भराउने,
यसपालि दाउराले भरौँ भनेको खै दाउरै काट्नु सकेन पानी परेर।
म चाहिँ यहाँनिर आइरहेको छु। आलु चाहिँ हाम्रो यहाँनिर यस्तो बिजोग भइरहेछ आलुको हालत। अनि यहाँनिर छान्दै आलुदम खाजा बनाउनु पर्यो भन्दै म चाहिँ यहाँनिर छान्दैछु। अनि हजुरहरूलाई पनि थोरै देखाउँ भनेर देखाउँदैछु। आलुमाथि बसेर छान्दैछु म चाहिँ। मैले यहाँनिर आलु पनि बसिसकिरहेको छु। अब चाहिँ दाउरा कङ्गालुले लगाइदिनु पर्ने हुन्छ। लगभग 4 बज्न लागिसकिरहेको छ। हुन चाहिँ खाजाको टाइम त कटिसक्यो, त्यही पनि पकाइरहेको। बिहान चाहिँ केही पनि खाजा खानुहुन्न आमा आपा नै, अनि त्यही भएर बुनु हामी चाहिँ खानु त खान्छ, आपा आमा चाहिँ बिहान केही खानुहुन्न, त्यही भएर बेलुकाखेरि चाहिँ खानुहुन्छ। अनि पकाउनु पऱ्यो भनेर म चाहिँ पकाउँदैछु। आमा चाहिँ धेरै मन पराउनु पनि हुन्छ आलुदम चाहिँ, त्यही भएर भोक भोक पनि लाग्यो, त्यही भएर पकाउँ न त भन्दै भन्यो। अनि पकाउँदैछु म चाहिँ। बुढो चाहिँ हारै लाउनु हुँदैछ तल, सक्नु लाग्नु भयो होला लगभग। कराई पनि तातिसकिरहेको छ। अनि यहाँ लगाउँदैछु म चाहिँ।
आलुदम चाहिँ एकदमै स्पेसली भइसकिरहेछ। अनि अब चाहिँ लगभग भिडियो पनि सक्ने टाइम भइसकिरहेछ। अब चाहिँ भिडियोको अन्तिम अन्तिममा छु। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो त कमेन्ट गर्न नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउने छु, अर्को भिडियोमा भेटौँ। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।